दक्षिणी बंगालको खाडीमा एक साता अगाडि नै मनसुन भित्रिएको छ, जसका कारण नेपालमा पनि एक साता अघि नै मनसुन भित्रिने सम्भावना बढेको छ। भारतीय टापु अन्डमान तथा निकोबार क्षेत्रमा एक साता अगाडि नै मनसुन भित्रिएको हो। दक्षिणी बंगालको खाडीमा सामान्यतया 22 मेमा मनसुन भित्रिने गर्छ। यसपटक शनिबार नै अर्थात् 16 मेमै भित्रिएको छ। नेपालमा साधारणतया 13 जुनमा मनसुन भित्रिने जल तथा मौसम विज्ञान विभागले बताउने गरेको छ। गत वर्ष 29 मे अर्थात् जेठ 15 गते नै भित्रिएको थियो। यो सामान्यतया 15 दिन अगावै हो। उता भारतीय मौसम विज्ञान विभाग आईएमडीले यस वर्ष मनसुन मे 26मा केरलामा आइपुग्न सक्ने बताएको छ। यो पूर्वानुमानमा 4 दिनको अन्तर हुन सक्छ, जसको अर्थ मनसुन मे 22 देखि मे 23 सम्म कुनै पनि समयमा आउन सक्छ। सामान्यतया मनसुन जुन 1 को आसपास केरलामा आइपुग्छ, तर यसपटक यो लगभग 6 दिन अगाडि आइपुग्ने सम्भावना छ। प्रशान्त महासागरमा एल निनोको अवस्था देखा परेका कारण मनसुनको गति कमजोर हुन सक्ने र कम वर्षा हुने मौसमविदहरूले बताएका छन्। स्काइमेट वेदरका अनुसार यस वर्षको मनसुनी वर्षा सामान्यभन्दा 6% कम हुन सक्छ। जुनदेखि सेप्टेम्बरसम्मको 4 मनसुनी महिनाहरूमा देशको औसत वर्षा 868.6 मिलिमिटर छ। अपेक्षित वर्षाको 94% हुने पूर्वानुमान छ। एल निनो एक मौसमी अवस्था हो जुन प्रशान्त महासागरको पूर्वी भाग अर्थात् दक्षिण अमेरिकाको तटीय क्षेत्रहरूमा समुद्री सतहको पानीको तापक्रममा वृद्धिको कारणले हुन्छ। यसले सामान्य मौसम चक्रलाई बाधा पुर्याउँछ, जसले गर्दा बाढी, खडेरी जस्ता प्राकृतिक प्रकोपहरू निम्त्याउँछ। यस वर्ष एल निनो घटनाले भारतमा मनसुन कमजोर हुने अर्थात् वर्षा कम हुने सम्भावना छ। यसबीच भारतमा चाँडै मनसुन भित्रिएका खण्डमा नेपालमा पनि यो अलि छिटै आइपुग्ने अनुमान गर्न सकिन्छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार भारतमा मनसुन भित्रिने औसत मिति जुन 1 हुँदा नेपालमा यसको औसत मिति जुन 13 तारिक हो। अर्थात् भारतमा मनसुन प्रवेश गरेको 12-13 दिनमा नेपाल आइपुग्ने गरेको छ। उनले भने यस हिसाबले भारतमा छिट्टै मनसुन आयो भने नेपालमा पनि त्यही हिसाबले अलि चाँडै आउने सम्भावना हुन्छ। नेपालमा मनसुन अर्थात् बर्खा 4 महिना जुन, जुलाई, अगस्त र सेप्टेम्बरसम्म रहन्छ। मनसुन सकेपछि पोस्ट मनसुन सुरु हुन्छ। यो सिजन 2 महिना अक्टोबर र नोभेम्बरसम्म रहन्छ। त्यसअघि मार्च 1 देखि प्री मनसुन लाग्छ। प्री मनसुन 3 महिना मार्च, अप्रेल र मेसम्म रहन्छ। अहिले देशमा प्री मनसुन छ। मनसुन भित्रिएपछि यो सिजन अन्त्य हुन्छ। यस वर्ष मनसुन अर्थात् बर्खामा देशका धेरैजसो ठाउँमा सरदरभन्दा कम पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाइसकेको छ। विभागको जलवायु विज्ञान महाशाखाले वैशाख 25 गते नै जारी गरेको प्रक्षेपण अनुसार यस वर्ष मनसुनमा देशका धेरैजसो ठाउँमा सरदरभन्दा कम वर्षा हुने सम्भावना देखिएको हो। विभागले जारी गरेको विज्ञप्तिमा अगाडि भनिएको छ, अधिकतम तापक्रम र न्यूनतम तापक्रम पनि देशभर सरदरभन्दा बढी रहने सम्भावना छ, अर्थात् गर्मी बढी हुने सम्भावना देखिन्छ। मौसम विभागका अनुसार देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने सम्भावना छ। कर्णाली प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेशका अधिकांश भूभाग, मध्य प्रदेशका पूर्वी भूभाग र कोशी प्रदेशका दक्षिणी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 55% देखि 65% सम्म छ भने सुदूरपश्चिम प्रदेशका अधिकांश भूभाग, मध्य प्रदेशका पश्चिमी भूभाग र कोशी प्रदेशका मध्य भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 45% देखि 55% सम्म रहेको छ। त्यसैगरी कर्णाली प्रदेशमा उत्तरी भूभाग तथा कोशी प्रदेशको उत्तरी भूभागमा सरदर वर्षा हुने सम्भावना 35% देखि 45% सम्म छ भने देशका बाँकी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35 देखि 45% सम्म छ। यस वर्ष मनसुनमा अधिकतम तापक्रम देशभर सरदरभन्दा बढी हुने सम्भावना छ। सुदूरपश्चिम प्रदेशका उत्तर पूर्वी भूभाग, कर्णाली प्रदेशका उत्तरी भूभाग, लुम्बिनी प्रदेशका पश्चिमी भूभाग, गण्डकी प्रदेशका उत्तर पूर्वी तथा दक्षिणी भूभाग र बागमती प्रदेशका पश्चिमी भूभाग, मध्य प्रदेशका पूर्वी तथा पश्चिमी भूभाग र कोशी प्रदेशका पूर्वी तथा दक्षिणी भूभागमा अधिकतम तापक्रमभन्दा बढी हुने सम्भावना 55 देखि 65% सम्म छ। कोशी प्रदेशका मध्य भूभाग तथा सुदूरपश्चिम प्रदेशका पूर्वी भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी रहने सम्भावना 35 देखि 45% सम्म छ भने बाँकी भूभागमा सरदरभन्दा बढी हुने सम्भावना 45 देखि 55% सम्म छ। उता जलवायु परिवर्तनको प्रभावका कारण अस्ट्रेलियामा आउँदो वर्षहरूमा आवास संकट अत्यन्त गम्भीर बन्न सक्ने एक अध्ययनले देखाएको छ। अहिलेकै अवस्थामा रहिरहे सन् 2035 सम्म घरबारविहीनहरूको संख्या चार गुणासम्म बढ्न सक्ने अध्ययनलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्ह्वाले जनाएको छ। अध्ययनका अनुसार यसले जलवायु परिवर्तनले केवल वातावरणमा मात्र नभई मानिसहरूको दैनिकी बसोबास र आर्थिक अवस्थामा समेत गहिरो प्रभाव पारिरहेको छ। अनुसन्धानकर्ताहरूले जलवायु परिवर्तनका कारण आर्थिक र सामाजिक दबाव बढ्दै गएको पनि बताएका छन्। विशेष गरी प्राकृतिक विपत्ति र अत्यधिक मौसमीय घटनाहरू बढेसँगै घर तथा सम्पत्तिको बीमा खर्च अत्याधिक महँगो हुने अनुमान छ। बीमाको लागत बढेपछि घरधनी र भाडामा बस्ने दुवै वर्ग आर्थिक दबावमा पर्नेछन्। त्यसैगरी बाढी, डढेलो, आँधी र अत्याधिक गर्मी जस्ता घटनाले निर्माण सामग्रीको आपूर्ति प्रणालीमा अवरोध पुर्याउने भएकाले नयाँ घर निर्माणको लागत पनि तीव्र रूपमा बढ्ने अध्ययनले देखाएको छ। अध्ययनमा उच्च स्तरमा कार्बन डाइअक्साइड उत्सर्जनको अवस्थामा घर खरिद गर्न लाग्ने खर्च दोब्बर हुन सक्ने उल्लेख छ। यसका साथै घर भाडा 45% सम्म बढ्न सक्ने प्रक्षेपण छ, जसले न्यून तथा मध्यम आय भएका परिवारलाई सबैभन्दा धेरै असर गर्नेछ। बढ्दो महँगी र आवास अभावका कारण धेरै मानिसले स्थायी बसोबास गुमाउन सक्ने खतरा रहेको अध्ययनमा उल्लेख छ। अध्ययनले कम मात्रामा कार्बन डाइअक्साइड उत्सर्जनको अवस्थामा समेत अवस्था धेरै सहज नहुने चेतावनी दिएको छ। प्रदूषण कम गर्ने प्रयास सफल भए पनि 2020 को तुलनामा घरबारविहीन हुनेहरूको संख्या दोब्बर हुन सक्ने र भाडामा बस्नेहरूको आर्थिक क्षमता 23% घट्न सक्ने अनुमान छ। अनुसन्धानकर्ताहरूले झण्डै 2 दशकको राष्ट्रिय आवास, आम्दानी तथा जनसाङ्ख्यिकीय तथ्याङ्कको अध्ययन गरेका थिए। उनीहरूले जलवायुजन्य सङ्कट, सरकारी नीति, आर्थिक अवस्था र आवास बजार बीचको सम्बन्ध विश्लेषण गर्दै भविष्यमा आउन सक्ने जोखिमको प्रक्षेपण गरेका हुन्। अध्ययनमा विशेष गरी गलत ढङ्गले बनाइएका आवास नीतिहरूले असमानता अझ बढाउन सक्ने चेतावनी दिएको छ। उदाहरणका लागि बीमा शुल्क वा गृह कर्जाको ब्याजदरमा मात्र केन्द्रित नीतिहरूले आर्थिक भार भाडामा बस्नेहरूमाथि सार्न सक्नेछ। अनुसन्धानकर्ताहरूका अनुसार भविष्यमा बनाइने हरेक आवास नीतिमा जलवायु परिवर्तनको सम्भावित असरलाई अनिवार्य रूपमा समावेश गर्नुपर्ने आवश्यकता छ। यदि जलवायु जोखिमलाई व्यवस्था गरियो भने आवास सङ्कट अझ गहिरिने, सामाजिक असमानता बढ्ने र ठूलो संख्यामा मानिस घरबारविहीन बन्ने खतरा रहने अध्ययनले निष्कर्ष निकालेको छ।